कल्पना गर्नुहोस्, एउटै देशमा, एउटै समयमा, एउटै बजारमा दुईजना मानिस पैसा कमाइरहेका छन्। एकजनाले धेरै कमायो तर अन्त्यमा सबै गुमायो। अर्कोले सामान्य कमायो तर शान्त जीवन बनायो। प्रश्न यो हो, के फरक थियो? ज्ञान, बुद्धि, भाग्य? मर्गन हाउजेल भन्नुहुन्छ, पैसामा सफल हुने कुरा तपाईँ कति स्मार्ट हुनुहुन्छ भन्ने होइन, तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ भन्ने हो। आजको अडियो बुक पैसा कसरी कमाउने भनेर होइन, पैसासँग कसरी सोच्ने, पैसाले तपाईँलाई नबिगारोस् भनेर कसरी जोगिने, नेपाली जीवनमा पैसा किन सधैँ तनावको कारण बन्छ, त्यही कुरा हो। यदि तपाईँ मेहनत गरिरहनु भएको छ, पैसा आउँछ तर टिक्दैन, अरूको जीवन हेरेर आफूलाई कम सोच्नुहुन्छ भने आजको एपिसोड ध्यान दिएर सुन्नुहोस्, किनकि आज हामी पैसा होइन, मानसिकता, साइकोलोजीको कुरा गर्दैछौँ। पैसा समस्या होइन, सोच समस्या हो। हामी नेपालीहरू पैसालाई एउटै तरिकाले हेर्छौँ, पैसा भए सबै ठिक हुन्छ। तर वास्तविकता के हो? नेपालमै हेर्नुहोस्, विदेश गएर लाखौँ कमाएका छन्, व्यवसाय गरेर राम्रो आम्दानी गर्नेछन्, महिनै पछि राम्रो तलब खानेछन्, तर मन शान्त छैन, भविष्य सुरक्षित छैन, निद्रा गहिरो छैन। किन? किनकि पैसा कमाउने तरिका सिकियो, तर पैसासँग बाँच्ने तरिका सिकिएन। मर्गन हाउजेल यहीँबाट सुरु गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, "Financial success is not a hard science, it's a soft skill where how you behave is more important than what you know." अर्थात् पैसा गणितको विषय होइन, पैसा मानसिकताको विषय हो। एपिसोड 1, सबैले एउटै खेल खेलेका हुँदैनन्। हामी धेरैजसो आफूलाई अरूसँग तुलना गर्छौँ। छिमेकीको घर ठुलो भयो, साथीले गाडी किन्यो, कसैले सेयरबाट पैसा कमायो र हामी भन्छौँ, म किन पछाडि छु? तर मर्गन हाउजेलले एउटा गहिरो कुरा सम्झाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, "Everyone has a different personal history with money and it shapes how they think about risk and reward." अर्थ के हो? हरेक मानिस फरक वातावरणमा हुर्किएको हुन्छ। कसैले अभाव देखेको छ, युद्ध, सङ्कट, महँगाई भोगेको छ। कसैले स्थिर आम्दानी देखेको छ, सुरक्षित परिवारमा हुर्किएको छ। त्यसैले दुवैको पैसाप्रतिको सोच एउटै हुँदैन। एउटा उदाहरण सोच्नुहोस्। एउटा व्यक्ति 10 वर्ष खाडी बसेर आएको छ। उसले पैसा गुमाउने डर धेरै देखेको छ। घर भाडा, भिसा, कम्पनीको तनाव भोगेको छ। त्यसैले ऊ सुरक्षित विकल्प खोज्छ। अर्को व्यक्ति काठमाडौँमै हुर्किएको छ, परिवारको आधार छ, ऊ रिस्क लिन सजिलो मान्छ। अब प्रश्न, के दुवैले एउटै फाइनेन्सियल डिसिजन लिनुपर्छ? उत्तर हुँदैन। तर हामी के गर्छौँ?
मोर्गन हाउजेलको मूल सन्देश यही हो, फाइनेन्स पर्सनल हुन्छ, युनिभर्सल रुल हुँदैन। Example from the book. Morgan हाउजेलले 1990s को दशकको एउटा उदाहरण दिनुहुन्छ। एकजना इन्भेस्टर धेरै स्मार्ट थिए, मार्केट राम्रो बुझ्थे, तर धेरै रिस्क लिए, अरूको सक्सेस पछ्याए, आफूलाई अनबिटेबल ठाने, अन्त्यमा सबै गुमाए। अर्को इन्भेस्टर धेरै साधारण थिए, ठूलो प्रफिट खोजेनन्, तर निरन्तर टिके, अन्त्यमा शान्त, सुरक्षित, धनी बने। किन? किनकि दोस्रोले आफ्नो खेल खेले। मनोवैज्ञानिक सत्य। पैसामा सबैभन्दा खतरनाक कुरा के हो? तुलना। हामी अरूको हाइलाइट देख्छौँ, सङ्घर्ष देख्दैनौँ। इन्स्टाग्राम, फेसबुक सबै ठाउँमा अरूको सफलता देखिन्छ, असफलता देखिँदैन। त्यसैले हामी आफैलाई गलत मान्छौँ। यहाँ निर्णय लिनुहोस्। आजबाट अरूको इन्कम तपाईँको बेन्चमार्क होइन, अरूको लाइफस्टाइल तपाईँको लक्ष्य होइन। तपाईँको शान्ति तपाईँको वेल्थ हो। एपिसोड 1को सार। आज हामीले के बुझ्यौँ? पैसा ज्ञानको खेल होइन, पैसा व्यवहारको खेल हो। सबैले एउटै खेल खेलेका हुँदैनन्। तुलना गर्नु सबैभन्दा ठूलो गल्ती हो। यदि तपाईँ आज यही एपिसोडबाट एउटा कुरा मात्र लिनुभयो भने, म अरूको खेल खेल्दिनँ, म आफ्नो खेल खेल्छु, त्यही सोचले भोलिका सबै एपिसोड बुझ्न सजिलो बनाउँछ। धेरै पैसा कमाउने मानिस अन्त्यमा दुखी हुन्छन्। इनफ भन्ने शब्द धनको सबैभन्दा शक्तिशाली सूत्र हो। यदि आजको कुरा अलिकति पनि मनमा लाग्यो भने कमेन्टमा एउटा वाक्य मात्र लेख्नुहोस्, "म अब तुलना छोड्छु।" अध्याय 2, भाग्य र जोखिम, हामीले नदेख्ने सत्य। हामी नेपाली समाजमा एउटा कुरा धेरै सजिलै भन्छौँ, "उहाँ त भाग्यमानी, उसको त किस्मतै राम्रो।" तर मोर्गन हाउजेल यही प्रश्न उठाउनुहुन्छ, के हामीले देखेको सफलता साँच्चै पुरा सत्य हो? उहाँ भन्नुहुन्छ, "Nothing is as good or as bad as it seems." अर्थात् कुनै पनि सफलता त्यति मात्र राम्रो हुँदैन जति हामी देखिन्छ र कुनै पनि असफलता त्यति मात्र खराब हुँदैन जति हामीलाई लाग्छ। भाग्य र जोखिम सँगै हिँड्छन्। एउटा मानिस सफल भयो भने हामी के देख्छौँ? ठूलो घर, राम्रो गाडी, आत्मविश्वास, सम्मान। तर के देख्दैनौँ? सही समयमा सही ठाउँमा हुनु, अरूले नपाएको अवसर पाउनु, जोखिम लिँदा जोगिनु। मोर्गन हाउजेल भन्नुहुन्छ, "Luck and risk are both the reality that every outcome is driven by forces outside your control." Nepali उदाहरण। कल्पना गर्नुहोस्, दुईजना साथी 2065 सालतिर एउटै समयमा सेयर मार्केट छिरे। एकजनाले सही कम्पनी रोजे, मार्केट चाँडै बढ्यो, ठूलो प्रफिट भयो। अर्कोले उही जस्तो मेहनत गर्यो, तर मार्केट झर्यो, घाटा खायो। अब प्रश्न, के पहिलो धेरै बुद्धिमान थियो र दोस्रो मूर्ख? होइन, दुवैले एउटै मेहनत गरे, एउटै जानकारी पाए, तर समय र परिस्थिति फरक थियो। यहाँ मानिसले गर्ने गल्ती: सफल मानिसलाई भगवान जस्तो मान्नु, असफल मानिसलाई दोष दिनु र म पनि उस्तै गर्छु भनेर ब्लाइन्डली फलो गर्नु। मोर्गन हाउजेलको
Focus less on individuals and more on broad patterns. अर्थात् एउटै उदाहरणबाट निर्णय नगर्नुहोस्, लङ टर्म प्याटर्न हेर्नुहोस्, भाग्यलाई स्वीकार गर्नुहोस्, रिस्क सधैँ हुन्छ भन्ने मान्नुहोस्। प्र्याक्टिकल लेसन: आजबाट कसैको सक्सेस देखेर आफूलाई सानो नठान्नुहोस्, कसैको फेलियर देखेर आफूलाई ठूलो नठान्नुहोस्। ह्युमिलिटी अर्थात् नम्रता राख्नुहोस्, किनकि आज तपाईँ अगाडि हुनुहुन्छ, भोलि परिस्थिति बदलिन सक्छ। अध्याय 3, कहिल्यै नटुट्ने लक्ष्य, बाँचिरहनु, सर्भाइभल। मोर्गन हाउजेलले एउटा गहिरो कुरा भन्नुहुन्छ, "The most important thing in investing is not getting rich, but staying rich." Nepali भाषामा भन्नुपर्दा, धनी बन्नु ठूलो कुरा होइन, धनी रहिरहनु ठूलो कुरा हो। नेपाली समाजको कडवा सत्य। हामीले धेरै देखेका छौँ, अचानक पैसा कमाउने, विदेशबाट एकैचोटि ठूलो रकम ल्याउने, बिजनेस हिट हुने, तर केही वर्षमै सबै सकिन्छ, ऋण थपिन्छ, मानसिक तनाव बढ्छ। किन? किनकि फोकस कमाउनेमा मात्र हुन्छ, बचाउनेमा हुँदैन। सर्भाइभल किन महत्त्वपूर्ण? मोर्गन हाउजेल भन्नुहुन्छ, "Compounding doesn't require big returns, it just requires staying in the game." अर्थात् धेरै ठूलो प्रफिट चाहिँदैन, गेमबाट बाहिर ननिस्कनु महत्त्वपूर्ण हो। मानिसले गर्ने खतरनाक सोच: एकैचोटि ठूलो हानौँ, सबै पैसा एउटै ठाउँमा हानौँ, यो चान्स छुट्यो भने जीवन सकिन्छ। यही सोचले मानिसलाई गेम बाहिर निकाल्छ। सरल उदाहरण, एउटा किसान सोच्नुहोस्। उसले सबै बिउ एउटै खेतमा रोप्यो, पानी नपरेर बाली सखाप भयो। अर्को किसानले बिउ बाँडेर रोप्यो, थोरै आयो तर टिक्यो। को बुद्धिमान भयो? जो टिक्यो। मोर्गन हाउजेलको रुल: सधैँ मार्जिन अफ सेफ्टी राख्नुहोस्, एमर्जेन्सी फन्ड बनाउनुहोस्, सबै पैसा एउटै रिस्कमा नहाल्नुहोस्। धनी बन्ने भन्दा पहिले एउटा लक्ष्य बनाउनुहोस्, म नटुट्ने मान्छे बन्नेछु। अध्याय 4, कम्पाउन्ड इन्ट्रेस्ट, चुपचाप काम गर्ने शक्ति। एल्बर्ट आइन्स्टाइनले भनेको भनाई मोर्गन हाउजेलले सम्झाउनुहुन्छ, "Compound interest is the eighth wonder of the world." Compound interest चर्को आवाज गर्दैन, हेडलाइन बन्दैन, तर यसले जीवन बदल्छ। नेपाली समाजको इम्पेसेन्स। हामी चाहन्छौँ छिटो नतिजा, तुरुन्त पैसा, आज लगानी, भोलि प्रफिट। तर कम्पाउन्ड इन्ट्रेस्ट धैर्य माग्छ। साधारण उदाहरण, यदि तपाईँले महिनाको 5,000 रुपैयाँ निरन्तर 20 वर्ष लगानी गर्नुभयो भने तपाईँले ठूलो रकम एकैचोटि नहाले पनि भविष्य बनाउनुहुन्छ। तर समस्या के हो? बीचमै मानिस रोक्छ, डराउँछ, अरूको कुरा सुन्छ र कम्पाउन्ड टुट्छ। मोर्गन हाउजलको चेतावनी, उहाँ भन्नुहुन्छ, "Good investing is not about making good decisions, it's about avoiding bad decisions." अर्थात् पर्फेक्ट डिसिजन चाहिँदैन, गलत डिसिजन नगर्नु ठूलो कुरा हो। यस्तो गर्नुहोस्: सानो सुरु गर्नुहोस्, लामो समय टिक्नुहोस्, डिसिप्लिनलाई हिरो बनाउनुहोस्।
ट्रान्जिसन, अध्याय 5 को सङ्केत मात्र। अब हामी बिस्तारै बुझ्दैछौँ, पैसा भाग्य पनि हो, पैसा व्यवहार पनि हो, पैसा धैर्यको खेल हो। अध्याय 5, कहिल्यै इनफ नहुने रोग। मानिसले पैसा किन कमाउन चाहन्छ? सुरक्षा, सम्मान, स्वतन्त्रता। तर मोर्गन हाउसेल भन्नुहुन्छ, धेरै मानिस यी तीनै कुरा पाएपछि पनि रोकिँदैनन्। किन? किनकि उनीहरूलाई इनफ भन्ने शब्दको अर्थ थाहा हुँदैन। किताबको मुख्य कुरा, मोर्गन हाउसेल लेख्नुहुन्छ, "There is no reason to risk what you have and need for what you don't have and don't need." अर्थात् तपाईंले आवश्यक कुरा पाइसक्नु भएको छ भने अनावश्यक लोभका लागि त्यो सबै जोखिममा नहाल्नुहोस्। नेपाली समाजमा इनफको समस्या। हामी नेपालीहरू घर बनेपछि अर्को घर, गाडी किनेपछि ठूलो गाडी, एक तला बनेपछि दुई तला। किन? किनकि हामी पैसा कमाएर सन्तुष्टि खोजिरहेका हुन्छौँ। तर पैसा सन्तुष्टि होइन, पैसा साधन हो। हो, मात्र साधन। अब तपाईँ यस्तो नगर्नुहोस्। अरूको जीवनसँग आफ्नो तुलना, अझै चाहिन्छ भन्ने अन्तहीन सोच, रिस्क बढाउँदै जानु। यही सोचले मानिसलाई खुसी होइन, डरमा राख्छ। मोर्गन हाउसेलले वल स्ट्रिटका धेरै धनी मानिसहरूको उदाहरण दिनुहुन्छ। उनीहरू अलरेडी धनी थिए, तर अझै बढी चाहियो, अझै बढी रिस्क लिए। अन्त्यमा सबै गुमाए। किन? किनकि उनीहरूलाई इनफ कहिले आयो भन्ने थाहा थिएन। यस्तो गर्नुहोस्, आफ्नो इनफ परिभाषित गर्नुहोस्। कति पैसा भए पुग्छ भनेर लेख्नुहोस्। जीवनको उद्देश्य पैसाभन्दा माथि राख्नुहोस्। याद राख्नुहोस्, धनी हुनुभन्दा ढुक्क हुनु ठूलो कुरा हो। अध्याय 6, तर्कसङ्गत होइन, व्यवहारिक बनौँ। हामी सोच्दछौँ मानिस तर्कले निर्णय गर्छ, तर मोर्गन हाउसेल भन्नुहुन्छ, "People don't make financial decisions on spreadsheets, they make them at dinner tables." अर्थात् पैसाको निर्णय क्याल्कुलेटरले होइन, भावनाले हुन्छ। घरमा कसैले भन्यो, छिमेकीले जग्गा किन्यो, फलानाले सेयरबाट कमायो। त्यही क्षण डर आउँछ, लोभ आउँछ, निर्णय बिग्रन्छ। त्यो निर्णय तर्कसङ्गत होइन, भावनात्मक हुन्छ। यस्तो नगर्नुहोस्। डरले लगानी गर्नु, लोभले व्यापार गर्नु, अरूको कुरा सुनेर निर्णय गर्नु। मोर्गन हाउसेलको इन्साइट, उहाँ भन्नुहुन्छ, "A good financial plan is one you can stick with." अर्थात् सबैभन्दा राम्रो प्लान भनेको तपाईंले लामो समयसम्म पालना गर्न सक्ने प्लान हो। प्र्याक्टिकल लेसन, नेपालमा धेरै मानिस राम्रो योजना बनाउँछन्, तर डिसिप्लिन टिकाउँदैनन्। किन? किनकि योजना दिमागको हुन्छ, तर व्यवहार मनको हुन्छ। यस्तो गर्नुहोस्, आफूलाई सहज लाग्ने निर्णय लिनुहोस्, राति निदाउन नसक्ने रिस्क नलिनुहोस्, स्लो तर स्थिर बाटो रोज्नुहोस्। याद राख्नुहोस्, पर्फेक्ट डिसिजन होइन, पालना गर्न सकिने डिसिजन चाहिन्छ।
अध्याय 7, धनी र धनी देखिनुको फरक। यो अध्याय नेपाली समाजका लागि सबैभन्दा कडा छ। मोर्गन हाउसेल भन्नुहुन्छ, "Spending money to show people how much money you have is the fastest way to have less money." अर्थात् पैसा देखाउन खर्च गर्नु पैसा सकाउने सबैभन्दा छिटो बाटो हो। नेपाली वास्तविकता। हामी कहाँ खर्च गर्छौं? बिहे देखाउन, भोज देखाउन, फोन देखाउन, कपडा देखाउन। तर प्रश्न, यी सबैले हाम्रो भविष्य सुरक्षित गर्छ? होइन। किताबको मूल विचार: धनी मानिस चर्को आवाज गर्दैन, फ्ल्यासी हुँदैन, सादा जीवन बाँच्दछ। तर धनी देखिन खोज्ने मानिस धेरै खर्च गर्छ, धेरै तुलना गर्छ, धेरै तनाव लिन्छ। यस्तो नगर्नुहोस्। समाज इम्प्रेस गर्न खर्च, स्ट्याटस सिम्बल पछ्याउनु, अरूको आँखामा ठूलो बन्न खोज्नु। यस्तो गर्नुहोस्। सादा जीवन अपनाउनुहोस्, पैसा भविष्यका लागि राख्नुहोस्, आफ्नो मूल्य अरूले तोक्न नदिनुहोस्। मोर्गन हाउसेल स्पष्ट भन्नुहुन्छ, धनी हुनु भनेको देखिनु होइन, नदेखिनु हो। गहिरो प्रश्न, आज तपाईँ पैसा कमाइरहनु भएको छ कि पैसा देखाइरहनु भएको छ? यदि उत्तर दोस्रो हो भने आजै सोच बदल्नुहोस्। यहाँसम्म हामीले के बुझ्यौं? इनफ नबुझ्दा लोभले नष्ट गर्छ, पैसा निर्णय तर्कले होइन, भावनाले हुन्छ, धनी देखिन खोज्नु नै गरिब हुने बाटो हो। अर्को अध्यायमा हामी अझै संवेदनशील विषयमा जान्छौँ। किन मानिस पैसासँग कहिल्यै सन्तुष्ट हुँदैन? किन स्वतन्त्रता पैसाको सबैभन्दा ठूलो शक्ति हो? अध्याय 8, स्वतन्त्रता पैसाको सबैभन्दा ठूलो शक्ति। हामी प्राय भन्छौँ, धेरै पैसा भयो भने गाडी किन्छु, घर बनाउँछु, आराम गर्छु। तर मोर्गन हाउसेल भन्नुहुन्छ, "The highest form of wealth is the ability to wake up every morning and say, I can do whatever I want today." अर्थात् पैसाको सबैभन्दा ठूलो फाइदा सामान होइन, स्वतन्त्रता हो। नेपाली जीवनसँग जोडेर सोचौँ। हामीमध्ये धेरै बिहान उठ्ने बित्तिकै घडी हेर्छौँ, अफिस ढिला भयो कि भनेर डराउँछौँ, बस रिसाउने हो कि भन्ने चिन्ता गर्छौँ। यही जीवनलाई हामी जिन्दगी भन्छौँ। तर प्रश्न, यदि पैसा हुँदा हुँदै पनि तपाईँ स्वतन्त्र छैन भने त्यो पैसा कस्तो धन हो? किताबको गहिरो सन्देश। मोर्गन हाउसेल भन्छन्, पैसा कमाउनुको अन्तिम उद्देश्य लग्जरी होइन, स्ट्याटस होइन, देखावट होइन। अन्तिम उद्देश्य हो, आज मन छैन भने नजाने, आज मन छ भने बस्ने, आज परिवारसँग समय बिताउने। यस्तो नगर्नुहोस्। पैसा भएर पनि समय नहुनु, ऋणमा बाँधिएर बाँच्नु, अरूको तालिकामा जीवन चलाउनु। धेरै नेपाली ठूलो घरमा बस्छन्, तर मनमा सानो जेल बोकेर।
याद राख्नुहोस्, स्वतन्त्रता महँगो गाडीमा हुँदैन, स्वतन्त्रता कम चाहनामा हुन्छ। अध्याय 9, भाग्य, जोखिम र विनम्रता। यो अध्याय मानिसको अहंकार तोड्छ। मोर्गन होसेल भन्नुहुन्छ, "No one is as good or as bad as they think." अर्थात् तपाईले कमाउनु भएको सफलता सबै तपाईको मात्र होइन र तपाईले भोग्नु भएको असफलता पनि सबै तपाईको गल्ती होइन। हामी भन्छौँ, ऊ त भाग्यमानी हो, उनी त चलाख भएर धनी भए। तर हामी भुल्छौँ, समय, अवसर, परिवार, परिस्थिति, यी सबैको भूमिका हुन्छ। किताबको महत्त्वपूर्ण चेतावनी। मोर्गन होसेल भन्छन्, जो मानिस आफ्नो सफलतामा अत्याधिक गर्व गर्छ, उही मानिस सबैभन्दा ठूलो जोखिममा हुन्छ, किनकि उसले भाग्यलाई बिर्सिन्छ। यस्तो नगर्नुहोस्। मैले नै सब गरे भन्ने सोच, अरूलाई हेप्ने बानी, रिस्कलाई हल्का रूपमा लिनु। यस्तो गर्नुहोस्। सफलतामा नम्र बन्नुहोस्, असफलतामा आफैलाई माफ गर्नुहोस्, भविष्यका लागि मार्जिन अफ सेफ्टी राख्नुहोस्। नेपाली भाषामा भन्नुपर्दा, आज राम्रो छ भन्दैमा भोलि पनि त्यस्तै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। पैसा होइन, सोच बदल्नुहोस्। अब अन्त्यतिर म तपाईलाई एकदमै सिधा प्रश्न सोध्न चाहन्छु। तपाईँ पैसा किन कमाउन चाहनुहुन्छ? देखाउन, अरूलाई जित्न कि ढुक्क भएर बाँच्न? यदि उत्तर ढुक्क भएर बाँच्नु हो भने आजैदेखि सोच बदल्नुहोस्। किताबबाट सिकेका अन्तिम 7 सत्य। 1, पैसा गणित होइन, मनोविज्ञान हो। 2, इनफ नबुझ्दा
सबै गुम्न सक्छ। 3, धनी देखिनु होइन, धनी हुनु महत्त्वपूर्ण हो। 4, राम्रो योजना त्यो हो जुन टिक्छ। 5, स्वतन्त्रता पैसाको असली शक्ति हो। 6, भाग्यलाई कहिल्यै नबिर्सनुहोस्। 7, सन्तुष्टि नै अन्तिम सफलता हो। हामी नेपाली धेरै दुःख गर्छौं, धेरै सहन्छौं, तर पैसासँग सही सम्बन्ध बनाउन हामी कमजोर छौं। यो किताबले भन्छ, थोरै कमाउनु भन्दा गलत सोचले कमाउनु खतरनाक हो। यदि आजको यो अडियो बुकले तपाईलाई आफ्नो खर्च गर्ने बानी, आफ्नो सोच, आफ्नो भविष्यको बारेमा अलिकति पनि सोच्न बाध्य बनाए भने कमेन्टमा लेख्नुस्, आजसम्म तपाईले पैसाको बारेमा गरेको सबैभन्दा ठूलो गल्ती के थियो र अब सुधार गर्न चाहनुभएको एउटा बानी के हो। साथै कमेन्टमा अरूले लेखेका गल्ती पनि पढ्नुहोस्, किनकि हामी अरूको गल्तीबाट पनि बुद्धिमान बन्न सक्छौं। हाम्रो मनी मार्केट युट्युब च्यानलमा हरेक हप्ता ध्यान दिएर सुन्ने र मिनिङफुल कमेन्ट गर्ने 5 जना दर्शकलाई प्रति व्यक्ति रुपैयाँ 100 मोबाइल रिचार्ज हरेक आइतबार उपलब्ध गराइनेछ। अन्तिम लाइन फेड आउट। पैसा जीवनको लक्ष्य होइन, पैसा जीवन सजिलो बनाउने साधन हो र सजिलो जीवन भनेको कम चाहना, शान्त मन र स्वतन्त्र समय हो। यही नै the psychology of मनीको वास्तविक अर्थ हो।